छिर्नुभयो, उपमेयरको कार्यकक्षमा छिर्नुभयो, के के कुरा विषय लिएर आउनुभयो त्यो चाहिँ सरसर्ती पहिला भनिदिनुहोस् त।
अब नम्बर वान त मलाई असाध्यै प्यारो लाग्ने, असाध्यै सम्मानित हाम्रो मेयर हुनुहुन्छ हर्क साम्पाङजी, जो एउटा आफैमा अभियन्ता हो। अथक ढङ्गले धेरै लामो समयसम्म अभियानको माध्यमबाट जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ र निर्वाचित हुनुभएपछि यहाँका चाहिँ धरानका चाहिँ लाखौँ लाख जनताको मन जित्न, धरानको मात्र होइन विश्वव्यापी रूपमा नै सिङ्गो चाहिँ उत्पीडित जाति समुदायको चाहिँ उहाँको चाहिँ मन जित्न चाहिँ उहाँ सफल हुनुभएको छ। उहाँको त्यो चाहिँ अभियानप्रति चाहिँ भनौँ न खालि चाहिँ यहाँको जनता मात्र नभएर चाहिँ देश विदेशबाट होइन विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ। र म आफै पनि मेयर साहबको त्यो पानी ल्याउने प्रोजेक्टमा होइन श्रमदानको प्रोजेक्टमा सहभागी हुने मैले निकै चाहिँ पटक चाहिँ सोचेको हो, तर अब कहिलेकाहीँ समय नमिल्ने र आज चाहिँ सौभाग्यवश मेयर साहबलाई मैले भेट्ने मौका पाएँ र म साह्रै खुसी भएको छु मेयर साहबसँग। र मेयर साहबसँग विशेष गरेर चाहिँ सुनसरीका बहिराहरूले झेल्नु परेका समस्याहरू, कमसेकम नगरमा एउटा चाहिँ बहिराहरू आफै बोल्न सक्दैनन्, अब कहिले हस्पिटल जानुपर्ने होला, कोही बाबुआमाको बिचमा झगडा भएको होला, अंशभण्डाको कुरा होला अथवा बिहाका कुरा होला, अब यावत कुराहरू पासपोर्ट बनाउन जानु, नागरिकता बनाउन जानु पर्ला होइन। यी कुराहरूमा अब सुन्ने मान्छेसँग उसको सञ्चार सम्पर्क भनेको दोभाषा मार्फत नै हुन्छ र अहिलेसम्म नगरपालिकामा एउटा दोभाषाको व्यवस्था नभएको हुनाले मेयर साहबले एउटा दोभाषाको मासिक त्यस्तै 20-25 हजार तलब चाहिँ निकासा गर्नुभयो भने एउटा दोभाषी भयो भने कमसेकम बहिराहरूले त्यो सूचनाको हक, अब नगरपालिकालाई महत्त्वपूर्ण सूचना जारी गर्छ, त्यो सूचना बहिरासम्म पुग्ने माध्यम के त भन्दाखेरि दोभाषा नै हो। त्यही कारण त्यो दोभाषाको एउटा व्यवस्था सुनसरी बहिरा सङ्घको आफ्नै चाहिँ भवन नभएको हुनाले अहिले हाललाई दुई कोठाको चाहिँ एउटा घर भाडा जुन चाहिँ मासिक वार्षिक 1 लाख जति पर एक वर्षमा 1 लाख जति, अनि अफिस सञ्चालनको लागि फर्निचर त रहेछन्, एउटा डेस्कटप कम्प्युटर र एउटा चाहिँ प्रिन्टर गरेर करिबन त्यो पनि 1,20,000 जतिको चाहिँ बजेट चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँ धेरै पोजिटिभ हुनुभयो, आफ्नो चाहिँ सम्बन्धित विभागलाई चाहिँ यो कुरा जानकारी गराउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। र उपमेयरसँग पनि त्यही कुरा मैले राखेँ र उपमेयरसँग चाहिँ अलिकति उहाँ अलिकति अब अहिलेको गठबन्धनको पनि हुनुभएको हुनाले उहाँसँग कोशी नाम खारेज गरेर यसलाई कसरी चाहिँ पहिचानमा आधारित नाम राख्न सकिन्छ भन्नेको बारेमा पनि अलिकति थोरै छलफल गरेँ र यही कुरा चाहिँ उहाँहरूसँग राख्न पाएँ र म साह्रै खुसी छु। आज दुवै हाम्रा यो के अरे धरानका चाहिँ प्रमुख सरकार नेपाल के अरे स्थानीय सरकारका प्रमुख दुवैलाई भेट्न पाउँदाखेरि म खुसी छु।
यो तपाईँले फेरि अब कोशी खारेज नामको कुरा निकालिहाल्नुभयो, म त्यहीँनिर जोड्न चाहेँ। यसभन्दा केही दिन अगाडि मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिरहरू हटाउनु भयो र यलम्बरको तस्बिर राख्नुभयो। मैले यो कुरोहरू मेयरलाई पनि राख्नुपर्ने छ। मेयरले यसरी कार्यकक्षबाट तस्बिरहरू हटाइरहँदाखेरि उहाँको आफ्नै लेटर प्याडमा रहेको कोशी छाप, कोशी प्रदेश लेखिएको छाप चाहिँ हटाउनु भएको छैन, त्यो हामी मेयरलाई पनि राख्छौँ। दोस्रो कुरो भनेको चाहिँ फेरि उपमेयरले पनि आफ्नो लेटर प्याडमा रहेको कोशी हटाउनु भएको छैन। तपाईँले फेरि कोशी खारेजीको आन्दोलनको कुरा गरिरहँदाखेरि मेयर हर्क साम्पाङले फोटो हटाउनु भएको जुन अवस्था छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मलाई जहाँसम्म लाग्छ अब सम्पूर्ण के अरे सङ्घ प्रदेश र स्थानीय सरकारहरू स्वायत्त हुन्छन् होइन, उनीहरूलाई कुनै प्रकारको चाहिँ माथिल्लो सरकारको नियमहरू लादिनु आवश्यक पनि छैनन् र यो उहिले चाहिँ सामन्ती राजतन्त्र व्यवस्थामा सबै मान्छेलाई तर्साउन चाहिँ म यो देशको चाहिँ शासक चाहिँ म हो भनेर तर्साउनको लागि फोटो राख्ने प्रचलन, लकेट बनाएर चाहिँ कोटमा झुन्डाउने, टोपीमा झुन्डाउने प्रचलन भएको हो। यो सामन्ती व्यवस्था यो अन्त हुनुपर्छ। यसले कमसेकम राज्यको त्यो फोटो खिचेर फ्रेम बनाउने प्रचण्ड यो देशका प्रधानमन्त्री होइन भने कसलाई थाहा छ? सानो 5 वर्षको बच्चालाई पनि थाहा हुन्छ। अनि के अरे हाम्रो चाहिँ के अरे रामचन्द्र पौडेल यो देशका सम्माननीय राष्ट्रपति भनेर कसलाई थाहा छ? सबलाई थाहा छ। त्यही कारणले यो अनाहकमा राज्यको कोष खर्च गर्नु पनि आवश्यक पनि छैन। र अमेरिका जस्तो देशमा त त्यहाँ चाहिँ राष्ट्रपतिले कुनै धार्मिक ग्रन्थै नछुइकन कसम खान पाइन्छ अथवा कसको फोटो त्यहाँ झुन्डाउने भन्ने अधिकार उनीहरूलाई छ। त्यस कारणले चाहिँ त्यस्तो अवस्थामा चाहिँ एउटा मान्छे अहिले हाम्रो नेपालमा एउटा सबभन्दा ठुलो समस्या भन्दाखेरि पार्टीगत रूपमा होस्, के अरे स्वतन्त्र होस्, सबैले एउटा व्यक्तिलाई देवताकरण गर्ने। प्रजातन्त्रमा व्यक्ति देवताकरण हुँदैन। प्रजातन्त्रमा सबभन्दा देवताकरण गर्नुपर्नेको त्यो जनता नै हो। जनतालाई देवताकरण गर्न सक्नुपर्छ। आफूलाई देवताकरण गरेर चाहिँ प्रजातन्त्र चाहिँ त्यो मजबुत हुन सक्दैन। त्यस कारण चाहिँ यो राष्ट्रपति र के अरे प्रधानमन्त्रीको फोटोहरू चाहिँ राख्नु चाहिँ साँच्चै भन्यो भने सामन्ती सोचको नै प्रतीक हो र त्यो मानेमा त्यो हट्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै चाहिँ नै आपत्ति मेरो छैन र मेयर साहबको यो क्रान्तिकारी जुन एउटा विचार छ त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई बधाई पनि दिन चाहन्छु। र त्यसअनुसार उहाँ आफू आफ्नो धर्म होइन कमसेकम किराँती चाहिँ उस भएको हुनाले चाहिँ एलम्बरको चाहिँ उहाँले फोटो राख्नु भएको छ। अब भोलि चाहिँ सोलुखुम्बुका मेयरहरूले बुद्धिस्टको फोटो राख्लान् होइन। अब कुनै ठाउँमा चाहिँ अब के अरे क्रिस्चियनहरू पनि अब जनप्रतिनिधि भएको छ भने त्यहाँ चाहिँ क्रस राख्ला होइन। अब कति ठाउँमा त तपाईँलाई थाहा छ त होइन, के अरे हिन्दूका चाहिँ देवी देवताको मन्दिर अहिले चाहिँ प्रत्येक चाहिँ मन्त्रालयमा हेर्नुभयो भने प्रत्येक मन्त्रालयको अगाडि हिन्दू देवी देवताको मन्दिर बनाएको। के यो धर्मनिरपेक्ष राज्यमा अहिले पनि चाहिँ के अरे राज्यको चाहिँ उसमा चाहिँ धर्मले चाहिँ हस्तक्षेप गर्न मिल्छ मिल्दैन? त्यस कारणले अब राज्यले चाहिँ पनि धार्मिक मामिलामा हस्तक्षेप गर्नुहुन्न र धर्मले चाहिँ राज्यमा हस्तक्षेप नगर्नु नै यो के अरे धर्मनिरपेक्ष हो। त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भने अब के अरे यो स्कुलहरूमा पनि सङ्घीय शिक्षा ऐन अन्तर्गत स्कुलहरूमा एउटै मात्र के अरे विद्याका देवी भनेर चाहिँ चिनिने गरेर सरस्वतीको चाहिँ के अरे मन्दिर बनाएर अनि त्यहाँ चाहिँ विद्यार्थीहरूले पढ्ने चाहिँ पाठ्यपुस्तकमा सरस्वती वन्दना चाहिँ घोकाउने कामहरू चाहिँ यो बन्द गर्नुपर्छ। प्रत्येक मैले हाम्रा शिक्षा मन्त्रीलाई मैले आग्रह गरेको थिएँ, तपाईँले चाहिँ हिजो पञ्चायत कालमा पो एउटा भाषा एउटा धर्मको कुरा हो, अब त धर्मनिरपेक्ष त सङ्घीय शिक्षामा पनि लागू हुनु पर्यो। त्यो भनेको चाहिँ यो प्रत्येक चाहिँ विद्यालयमा शिक्षाको चाहिँ विद्याका चाहिँ देवी भनेर जुन सरस्वतीलाई चाहिँ मन्दिर बनाएर सबैलाई चाहिँ त्यो वन्दना घोक्न त्यो हट्नुपर्छ र मन्दिर पनि हटाउनुपर्छ। त्यति मात्र नभएर सैनिक ब्यारेकमा, प्रहरी ब्यारेक्समा, सरकारी कार्यालयमा हिजो चाहिँ दसैँको मौलो राख्ने चाहिँ मन्दिरहरू बनाएको छ, त्यो हट्नुपर्छ। किन भन्दाखेरि अब राज्य कुनै धर्म सापेक्षित हुनुहुन्न, निरपेक्ष हुनुपर्छ र धर्म मान्ने या नमान्ने अधिकार त्यो चाहिँ त्यहाँको जनतामा चाहिँ स्वतन्त्र ढङ्गले छोड्नुपर्छ र त्यही काम चाहिँ यहाँको मेयर साहबले गर्नुभएको छ। म साह्रै खुसी लागेको छ। उहाँले आफूले जुन धर्म मान्दछ अथवा जुन धर्मप्रति उहाँ आस्थावान छ त्यो धर्मका चाहिँ गुरु अथवा त्यसका चाहिँ प्रवर्तकको रूपमा एलम्बरलाई हामी चिन्छौँ, एलम्बरको फोटो राख्नुभयो, त्यसमा म खुसी छु। र भोलि म साँच्चै यो देशको चाहिँ कुनै समयमा म मन्त्री भएँ अथवा प्रधानमन्त्री भयो भने म निश्चित रूपमा मेरो चाहिँ अफिसमा चाहिँ ठुलो चाहिँ बुद्धको चाहिँ के भन्छ मूर्ति हुनेछ, त्यो बुद्धको झन्डा चाहिँ फहराएको हुनेछ। त्यही कारण त्यो कुरामा हामी अब संविधान अनुरूप नै राज्य रूपान्तरण हुनुपर्छ। अहिले संविधान चाहिँ गणतन्त्र आइसक्यो, अहिले पनि राजतन्त्रका अवशेष बोकेका सेनाहरू, राजतन्त्रका अवशेषका भावना बोकेका चाहिँ कर्मचारीहरू हामीले पालेर राख्यौँ भने त त्यसलाई त यो प्रति के अरे चाहिँ यो परिवर्तनकारी उसलाई चाहिँ उल्टाउन सक्छन् होइन। अहिले पनि चाहिँ के भन्छ पृथ्वीनारायण शाहको चाहिँ जयन्तीमा चाहिँ सलामी दिने सेनाहरू, यो चाहिँ यो नेपालको सेना मैले पटक पटक भनेको, यो नेपालको सेना एकात्मक हिन्दू चाहिँ के अरे संस्थालाई चाहिँ जोगाउने खालको रूपमा बनेको। त्यही कारण चाहिँ यो के अरे सेनाको, नेपाली सेनाको काम के हो? जनता र चाहिँ के अरे देशको सुरक्षा गर्ने हो। अब यो अहिलेको नेपाली सेना भनेको राजा महाराजाको छोरछोरी चाहिँ जन्मिँदाखेरि सलामी दिने, अनि बाँचुन्जेलसम्म जुत्ता चप्पल बोकेर गुलामी गर्ने, अनि मरेपछि फेरि मलामी गरेर सलामी दिने, यो खालको चाहिँ सेना अब नेपालमा आवश्यक छैन। सेनामा रूपान्तरण हुनुपर्छ, देश जनताप्रति हुनुपर्छ। सेना सहरको बिच बिच भागमा बस्ने सेना भनेको जाने हो, उहाँ चिनको सिमानामा जाने हो, उहाँ कालापानी जाने हो। तपाईँको चाहिँ के अरे टुँडिखेलको चाहिँ खुल्ला चौरमा चाहिँ एसीमा तापेर चाहिँ बस्ने जर्नलहरू के काम छ? जाने हो उहाँ कालापानीमा चाहिँ बाटो बनाउनु जाने हो, उहाँ के अरे चाहिँ सोलुखुम्बुको चाहिँ बिग्रेको बाटो बनाउनु जाने हो, पहिरोमा पुरेको मान्छे निकाल्ने हो, तराई चाहिँ डुबाउन पर्छ। सेना त्यहीँ छेउको सेनाहरू चाहिँ सरकारले दिएको रासन पानी खाएर चाहिँ के भन्छ त्यो के अरे बङ्गुर र सुँगुर जस्तो सुतेर बसेको हुन्छ। त्यस्तो हुँदैन। अब जनता र देशप्रति सेना उत्तरदायी हुनुपर्छ र राज्य गणतन्त्रात्मक हुनुपर्छ, राज्य चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ, राज्य सङ्घात्मक हुनुपर्छ। हामी भन्छौँ यो सङ्घात्मक राज्य व्यवस्थामा अहिलेको संरचनामा तपाईँ हेर्नुहोस्, एउटा वडाको निर्वाचन कसले गर्ने हो? त्यो वडाको निर्वाचन भनेको चाहिँ सङ्घीय सरकार, प्रादेशिक सरकारले। अहिले वडाको निर्वाचन सङ्घले गर्छ होइन, अहिले वडामा बजेट सङ्घले पठाउँछ। त्यस्तो काम गर्नु भएन। त्यही कारणले चाहिँ मलाई जहाँसम्म यो जति पनि बजेटहरू छन्, राजस्वहरू जुन राज्य सङ्घीय सरकारले उठाउनु, त्यो राज्यको बाँडफाँड पनि के अरे प्रत्येक प्रदेशलाई हुनुपर्छ र प्रत्येक प्रदेशहरू स्वायत्त हुनुपर्छ। ऐन कानुनहरू, सङ्घीय ऐन कानुनहरू, प्रहरी ऐन, कर्मचारी ऐन, सेनाको त नपर, सेना सङ्घ अन्तर्गतै पर्छ, लगायतका अन्य ऐनहरू चाहिँ तत्काल बन्नुपर्छ। र प्रचण्डले भन्नुभएको छ सङ्घीयतालाई बलियो बनाउन चाहिने आवश्यक कानुन म बनाउन तत्पर छु र मेरो माग प्रचण्डलाई आज यत्रो चाहिँ तमाम ती तपाईँ पत्रकार साथीहरूको बिचमा म भन्न चाहन्छु कि यो जिल्ला संरचना भङ्ग गर्नुपर्छ। 77 जिल्लामा झन्डै झन्डै एउटा जिल्लामा 10वटा 12वटा कार्यालय प्रमुख छन्। यो प्रमुखहरू सबै सिडिओ काम के? सिडिओको काम एउटा नागरिकता दिने पासपोर्ट बनाउने हो होइन। अब नगरपालिकाको सिफारिसले त्यो उसले नगरपालिकाको सिफारिस नभए ऊ आफैले बनाउँदा, नगरपालिकाको सिफारिस चाहिने काम सिडिओ किन राख्ने? यही नगरपालिकामा चाहिँ कर्मचारी खटाउने, यहीँबाट पासपोर्ट दिने, यहीँबाट नागरिकता यहीँबाट दिए भइहाल्यो। किनभने त्यो मान्छे त्यो नगरको चाहिँ बासिन्दा हो होइन भन्ने कुरा यहाँको मेयर साहबलाई भन्दा अरू बढी कसलाई थाहा हुन्छ?
सङ्घीयता महँगो भइरहेछ, तर 77 जिल्ला फेरि पनि 75बाट 77 बनाएर लादिरहेको छ।
सङ्घीय तपाईँलाई सुन्नुहोस्, धेरै मान्छेले भन्छन् सङ्घीयता महँगो भयो भन्छ। अहिले चाहिँ हाम्रो चाहिँ भर्खरै प्रशिक्षण कार्यक्रममा हामीले उठ्यौँ, सङ्घीयता नहुँदा केन्द्रीकृत शासन प्रणालीमा 1 लाख चान्चुन चाहिँ जनप्रतिनिधि थियो भने अहिले सङ्घात्मक राज्य व्यवस्थामा मात्र 28,000 छ। तपाईँ कल्पना गर्नुहोस्, एउटा जिल्लामा अहिले 77वटा सिट किन पाल्ने? अब सुरक्षा स्थानीय सरकारको मात्र आधार, शिक्षा स्थानीयमा, स्वास्थ्य स्थानीय सरकारको मात्र भनेपछि यो जिल्ला स्वास्थ्य, जिल्ला शिक्षा, यो के अरे सिडिओ किन चाहियो होइन? अब नगरमा प्रहरी राखेको छ, प्रादेशिक चाहिँ प्रहरीहरू हुन्छन्, आवश्यक परेको खण्डमा चाहिँ शान्ति सुरक्षाको व्यवस्था त्यहाँबाट हुन्छन् होइन? होइन भने अब यो न्यायालय पनि त्यही हो। अब यो चाहिँ ठुला ठुला चाहिँ के अरे न्यायालय खोलेर चाहिँ न्यायाधीश पाल्ने काम छैन। अधिकतम चाहिँ झगडा भनेको पारिवारिक झगडा हुन्छ। त्यो पारिवारिक झगडा अहिले चाहिँ नगरपालिकाले नै वडामै त्यो मिलाउने प्रयत्न हुन्छ होइन। मान्छे दुईवटा चाहिँ वकिल हार गराएको छ, त्यो वकिललाई चाहिँ पगितो चाहिँ पैसा खुवाएर चाहिँ मुद्दा लडेर चाहिँ एउटा चाहिँ 5 लाखको अंशमा चाहिँ उहाँ 10-10 लाख चाहिँ वकिलको खर्च तिर्नुपर्ने एउटा बाध्यात्मक न्याय प्रणाली त्यो खारिज हुनुपर्छ। त्यस्तो खालकोहरू सबै सम्पूर्ण यो चाहिँ पारिवारिक सम्बन्धी चाहिँ झै झगडाको चाहिँ पुनरावेदन सुनरावेदन केही नहुने, कम्प्लिटली चाहिँ स्थानीय सरकारको चाहिँ न्याय उसमा चाहिँ नै यो छिनोफानो हुने गर्नुपर्छ।
अधिकारमा कार्यक्षेत्रमा जानुपर्छ। फेरि पनि हामी फोटोतर्फ नै जान्छौँ, फोटो हटाएको कुरालाई पनि जोडेर जान्छौँ कि मेयरहरूका साङपाङले गरिएको गतिविधिलाई मात्र उछालिएको सामूहिक सञ्जालमा आएको देखिन्छ। मैले केही दिन अगाडि मात्र दमक नगरपालिकाका मेयर रामकुमार थापा हुनुहुँदो रहेछ, उहाँले पनि आफ्नो कार्यकक्षमा पृथ्वीनारायण शाहको फोटो र ग्रेटर नेपालको फोटो राख्नुभएको रहेछ। र मैले उहाँलाई फोनबाट क्वेसन गरेको थिएँ कि तपाईँले कहिले राख्नुभएको, मेयर हर्क साम्पाङ यति बेला फोटो हटाएर सामूहिक सञ्जाल छ्यापछ्याप्ती छ र तपाईँले पनि फोटो हटाएको सामूहिक सञ्जालमा आएको छ, वास्तविकता के हो भनेर सोध्नु हुँदाखेरि त्यो फोटो मैले शपथ ग्रहण गर्दाखेरि नै राखेको हो, तथापि फेरि पनि राष्ट्रपति र प्रधानमन्त्रीको फोटो तलतिर साइडमा छ भनेर दाबी गर्नुभएछ। त्यति बेला चाहिँ कुरो उठिएन अथवा भनौँ न अन्यले गर्दाखेरि चाहिँ कुरो नउठ्ने, मेयर हर्क साम्पाङले गरिएको हर गतिविधिहरूलाई चाहिँ अलिकति उछालिएको जस्तो चर्चामा आउने ज्यादा गरिएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अब अहिले मैले भने जात वर्ण व्यवस्थाको आधारमा मान्छे दण्डित हुने प्रचलन नेपालमा छ। रेशम चौधरी त्यत्रो वर्ष जेल बसेर बल्ल बल्ल चाहिँ उम्केर आयो। त्यस्ता खालका अपराध गर्ने कतिजना अन्य जनजाति समुदाय थिए, तिनीहरू चाहिँ त्यो अपराध हुँदा हुँदा पनि माननीय चाहिँ पुरा अवधि चाहिँ माननीय मन्त्री भएर चाहिँ उनीहरू आइराखेका छन्। त्यस कारणले हिजो के अरे राणा विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्य बाहुनै भएको नाताले उसले चाहिँ मृत्युदण्ड पाएनन्, उसको चाहिँ टाउको मुडुलेर उसलाई चाहिँ उन्मुक्ति दियो। त्यही टङ्कप्रसाद आचार्य पछि नेपालका प्रधानमन्त्री भए। टङ्कप्रसाद आचार्यसँगै राणा विरुद्धमा विरोध के अरे लड्ने चाहिँ ती चाहिँ धर्मभक्त माध्यममा दशरथ चन्द होइन, शुक्रलाल, यी सबैहरू चाहिँ समातेकै दिन चाहिँ झुन्डाएर मारियो। त्यस कारणले अहिले पनि नेपालमा मान्छेको वर्ण जातको आधारमा न्याय सम्पादन हुन्छ, किनभने यो न्याय नै हिन्दू धर्ममा आधारित न्याय प्रणाली छ होइन। गाई गोरुको मासु खानु अपराध भन्ने चाहिँ दृष्टिकोण कसको भन्दाखेरि त्यो अति हिन्दूवादी सोच हो। त्यही कारणले चाहिँ यो चिजहरू जबसम्म नेपालका संविधानहरू, नेपालका चाहिँ के अरे कानुनहरू हिन्दू धर्मको आस्थामा हिजो त्यो जङ्गबहादुरले चाहिँ बनाएको चाहिँ मुलुकी ऐन जो हिन्दू धर्ममा आधारित थिए, त्यो मुलुकी ऐनको अवशेषहरू जबसम्म यो देशमा रहन्छन् तबसम्म यस्तो खालको विभेदहरू भइरहन्छन्। हर्क साम्पाङले गर्दाखेरि चाहिँ पहाड बनाइदिने, अनि अर्को चाहिँ के भन्छ निरौलाले गर्दा पौडेलले बनाउँदाखेरि चाहिँ पहाडलाई तिलको रूपमा चाहिँ ग्रहण गर्ने यस्तो खालको गतिविधि हुन्छ। तब जस्तो चाहिँ एउटा जनताको आवाज बोल्ने, जनताको पक्षमा बोल्ने पत्रकारले यसलाई उजागर गर्नुपर्छ। म के भन्छु भन्दाखेरि पृथ्वीनारायण शाह हाम्रो चाहिँ नजरमा जनहत्यारा हो र त्यस्ता जनहत्यारा जसले राज्य एकीकरण होइन कि गोर्खा राज्य विस्तारको क्रममा लाखौँ लाखका चाहिँ आफ्नै नेपाली जनतालाई मारेका छन् होइन। उसको शासन मानेका मल्ल राजालाई गोली हानेर मारेको छ, उसको शासन स्वीकारेको कीर्तिपुरे जनतालाई चाहिँ नाक कान काटेको छ, उसका चाहिँ शासन स्वीकार्छु अब मित लाउँछु भन्ने चाहिँ तामाङहरू चाहिँ जाँड खुवाएर मताएर चाहिँ मारिदिएको छन्। वलाङचुङको भोटे मारेन कि हुम्लाको भोटे मारेन कि बाँके बर्दियाका चाहिँ मुसलमान र चाहिँ के अरे चाहिँ थारू मारेन कि, यसरी चाहिँ जनता हत्या गर्ने हत्याराको चाहिँ नि त्यो के अरे फोटो त्यहाँ राख्न पाइँदैन। हामीले पटक पटक सिंहदरबार अगाडिको चाहिँ शालिग पनि हटाइनुपर्छ भन्ने हाम्रो माग छ। र यो पृथ्वीनारायण शाह एकताको प्रतीक हुन सक्दैन, किन भन्दाखेरि एकता भनेको के हो? उसको यदि साँच्चै पृथ्वीनारायण शाह यो राज्य एकता गरेको भए, एकीकरण गरिदिएको भए, पृथ्वीनारायण शाहले एकीकरण गरेका चाहिँ त्यो माटोमा बस्ने जाति, भाषा, धर्म, संस्कृति एकीकरण भयो त भएन नि। पृथ्वीनारायण शाहले मुखले जेसुकै भने तापनि खास बनाएको भनेको उसले एकल जातीय चाहिँ रूपमा चाहिँ शासक बाहुन रहने, धर्म चाहिँ हिन्दू रहने र भाषा चाहिँ गोर्खे भाषा रहने खालको राज्य स्थापना गर्यो। त्यही पृथ्वीनारायण शाहले के अरे भनौँ न स्थापना गरेको राज्यको उत्पीडनमा अहिलेसम्म हामी झन्डै झन् यहाँको आदिवासी जनजाति मधेसीहरू त्यो पीडामा, त्यसको उत्पीडनमा हामी परिरहेका छौँ। त्यसको विरुद्धमा हामी लडेका छौँ। पटक पटक चाहिँ आन्दोलन भएको छ। 6वटा संविधान लेखिसक्यो, 28वटा चाहिँ प्रधानमन्त्री फेरिसक्यो, व्यवस्थामा परिवर्तन भइसक्यो। तैँले पनि यो देशका चाहिँ त्यो पृथ्वीनारायण शाहको राज्यले कल्पना गरेको शासकको जात फेरेको छैन, त्यो शासकको धर्म फेरेको छैन, त्यो शासकले बोल्ने भाषा फेरेको छैन। किन फेर्न सक्दैन? गणतन्त्रात्मक राज्यमा के यो देशमा चाहिँ के जहिले पनि त्यही बाहुन मात्रै यो देशको प्रधानमन्त्री हुनु, कहीँ चाहिँ के ढुङ्गामा लेखेको अक्षर हो? त्यहाँ चाहिँ के सुभाष नेम्बाङ हुन सक्दैन थियो? त्यहाँ चाहिँ के भन्छ प्रकाशमान श्रेष्ठ हुन सक्दैन थियो? त्यहाँ चाहिँ विमलेन्द्र निधि हुन सक्दैन थियो? अहिले पनि जुन यो खालको चिन्तन यो राज्य चाहिँ हुनु हाम्रो लागि दुर्भाग्यपूर्ण हो र हामी त्यो समानताको लागि, त्यो प्रत्ययको लागि हामी लडिराखेका छौँ र हर्क साम्पाङजीको यो अभियान पनि त्यही समानताको लडाइँसँग जोडेको छ। र उहाँले जुन फोटो हटाउनु भयो ठिक छ, दमकको नगरपालिकाले यदि साँच्चै पृथ्वीनारायण शाहको फोटो राखेको भने हामीले अब यो पुस 27 गतेको दिन त्यो नगरपालिकामा आक्रमण गरेर त्यहाँबाट पृथ्वीनारायण शाहको फोटो बाहिर ल्याएर जलाउनुको लागि म त्यहाँका आदिवासी जनजाति मधेसीहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँले जानकारी गराउनु भयो यसको लागि।
एकदम यो महत्त्वपूर्ण विषयमा तपाईँहरू सबै पत्रकारको बिचमा आज मैले मेयर साहबसँग गरेको कुराहरू र समग्रमा नेपालको राजनीतिक परिस्थिति, उत्पीडन परेका जातिहरूको मुक्तिको आवाज तपाईँहरूको बिचमा राख्ने मौका पाएँ। त्यसको लागि सम्पूर्ण पत्रकारबिनलाई धन्यवाद दिन चाहन्छु। अभिवादन।